मोटो शरीर भएकाहरूले कसरी यौन सम्पर्क गर्ने, आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक वृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। मोटो शरीर भएकाहरूले कसरी यौन सम्पर्क गर्ने त? हो, सही सुन्नुभयो। सर्वप्रथम त तपाईले आफ्नो शरीरलाई मोटो हुन दिनु हुँदैन। मोटो हुनु भनेकै आफ्नो शरीरलाई भार बढाउनु। त्यसैले तपाईले के बुझ्नुहोस् भने आफ्नो शरीरलाई मोटो हुन नदिन र फिट राख्नको लागि सधैँ कडा परिश्रम गर्नुहोस्, शारीरिक व्यायाम गर्नुहोस्, खानपिनमा ध्यान दिनुहोस्। सर्वप्रथम त शरीर मोटो त्यति गर्दा गर्दै पनि तपाईको शरीर लिमिटमा राख्न सक्नु भएन अथवा मोटो हुँदै गयो भने पनि केही छैन। मोटो शरीर भएपछि केही न केही गाह्रो त भइ नै हाल्छ। शरीर स्लिम राख्नको लागि कडा मेहनत र परिश्रम र शारीरिक व्यायाम चाहिँ गर्नुपर्छ र खानपानमा पनि ध्यान दिनुपर्छ। तर पनि केही छैन, मेरो जस्तो शरीर राख्ने गर्नुहोस् कि अनि सजिलो हुन्छ जे गर्न पनि, फाट्टाफुट्टा चाट्टाचुट्टा। आजको विषयवस्तु रहेको थियो मोटो शरीर भएकाहरूले पनि कसरी यौन सम्पर्क गर्ने त। यसको पनि हरेक पोजिसनहरू छन्। मोटो शरीर भएकाहरूलाई यौन सम्पर्क गर्नको लागि केही न केही असहजता त भइ नै हाल्छ, केही न केही गाह्रो हुन्छ। त्यसैमाथि आफू पनि मोटो छ र पार्टनर पनि मोटो छ भने त झनै गाह्रो हुने गर्दछ। एउटा मोटो छ र एउटा पातलो छ भने त त्यति साह्रो असर पर्दैन, तर दुवै मोटो छ भने साह्रै गाह्रो हुने हुन्छ, एकछिनमै थाक्ने हुन्छ। तर पनि केही छैन, दुवैजना मोटो भए तापनि कसरी यौन सम्पर्क गर्ने, यौन सन्तुष्टि लिने त? सबभन्दा सजिलो उपाय भनेको तपाईँ र तपाईँ पार्टनर दुवैजना मोटो हुनुहुन्छ भने पुरुष पार्टनर तल उत्तानो परेर सुत्नुहोस् र आफ्नो महिला पार्टनरलाई माथि चढाउनुहोस्। एकदमै सजिलो उपाय भनेको शरीर खुल्ला छोड्नुहोस्, आफू तल सुत्नुहोस् र आफ्नो पार्टनरलाई माथि चढाउनुहोस् अनि मजाले बिस्तारै बिस्तारै रोकिँदै गर्दै रोकिँदै गर्दै त्यसरी पनि यौन सम्पर्कको अथवा यौन सम्बन्धको मजा लिन सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ, सबैभन्दा मोटो शरीर भएका मान्छेहरूलाई अथवा मोटो शरीर भएका पार्टनरहरूलाई सबैभन्दा उत्तम र सही पोजिसन भनेको डोगी पोजिसन अथवा कुकुरकट पोजिसन। मोटो शरीर भएकाहरूलाई एकदमै सही पोजिसन भनेको यो हो। आफू पनि मोटो र आफ्नो पार्टनर पनि मोटो छ, आफू पनि मोटो र आफ्नो पार्टनर पनि मोटो छ भने यौन सम्पर्कको बेला अथवा यौन सम्पर्कको बेला यो पोजिसन अपनाउने गर्नुहोस्, यो पोजिसन प्रयोग गर्ने गर्नुहोस्, तब तपाईहरूलाई एकदमै सहज हुने गर्दछ। डोगी पोजिसनमा मोटो मान्छेको लागि डोगी पोजिसन एकदमै राम्रो हो। आफ्नो पार्टनरलाई दुईटा हात र घुँडा टेकाई आफूले आफ्नो पार्टनरको कम्मरमा समाती पछाडिबाट आरामदायी तरिकाले बिस्तारै गरिने पोजिसनलाई नै डोगी पोजिसन भनिन्छ। मोटो शरीर भएकोहरूलाई यो पोजिसन एकदमै उत्तम मानिन्छ। मैले त सुरुमै के भनिसकेँ भने सर्वप्रथम त आफूले आफ्नो शरीरलाई मोटो हुन दिनै हुँदैन। खानपिनमा विशेष ध्यान दिने, विभिन्न एक्सर्साइजहरूमा ध्यान दिने, कडा र मेहनत परिश्रम गर्ने र शरीरलाई मोटो हुनै नदिने, शरीरमा बोसो लाग्नै नदिने। सुरुमा त यो कार्य गर्नुभयो भने तपाईँलाई यौन सम्पर्क गर्न अथवा सेक्स गर्न जुनसुकै तरिकाबाट पनि सहज हुन्छ, सजिलो हुन्छ। त्यति गर्दा गर्दै पनि भएन भने यी कुराहरू अपनाउनुहोस्। मोटो शरीर भएका महिला या पुरुषहरू आफ्नो पार्टनरहरूले यो पोजिसन अपनाएर मजाले यौन सन्तुष्टि लिन सकिन्छ भन्दै आजको विषयवस्तु थियो मोटो शरीर भएकाहरूले कसरी यौन सम्पर्क गर्ने त। मोटो शरीर भएकाहरूले यौन सम्पर्क गर्ने भनेकै डोगी पोजिसन र सरल पोजिसन हो। यो पोजिसनमा यौन सम्पर्क गरेर यौन सन्तुष्टि लिन सक्नुहुन्छ भन्दै आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ भन्न सक्नुहुन्छ नलजाइकन। यति भन्दै आजलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू लिएर आउनेछु र भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। अब मन पर्दैन भने त अब नगरे पनि भयो भन्दै आजलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।